आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष श्री कुश कुमार जोशीज्यूसँग साक्षात्कार गर्दैछौँ। आउनुहोस्, कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्कार।
नमस्कार।
कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु भन्नु पर्यो।
आजभोलि कसरी दिनहरू बितिरहेछन् सर?
आफ्नै कार्यव्यवस्था, आफ्नो व्यवसाय, यो राष्ट्रिय व्यवसाय पहलको गतिविधिहरू, कार्यक्रमहरू व्यस्त छु।
मलाई असाध्यै यो इन्ट्रेस्टिङ लाग्यो। मैले हजुरसँग साक्षात्कार गर्ने भनिसके पछाडि यो राष्ट्रिय व्यवसायिक पहलको बारेमा अलिकति रिसर्च गरेको थिएँ, त्यसलाई म फेरि जोड्ने नै छु।
हजुर हजुर हजुर।
कार्यक्रमको सुरुवात चाहिँ कुश सर मैले कहाँबाट गर्न चाहेँ भन्दाखेरि हाम्रो कार्यक्रम विशेष गरी समग्र अर्थतन्त्र र बैंकिङ सेक्टरलाई समेटेर तयार पारिएको निर्मित हुन्छ। यहाँको यति लामो समय भनौँ न उद्योग व्यवसायमा अनुभव र नेपालको अर्थतन्त्रलाई नजिकबाट यहाँले निहाल्नु भएको छ। आजको दिनमा मुलुकको अर्थतन्त्र कतिपय विज्ञहरूले भन्छन् धेरै ओह्रालो गतिमा छ अथवा अलमोस्ट मन्दी नै भइसक्यो भन्छन्। कतिपय विज्ञहरू होइन यो भनेको स्लाइटली हल्का ट्र्याक थोरै छोड्या हो कि अदरवाइज राम्रै अवस्थामा छ भन्छन्। कसैले कुनै चिन्तै गर्नु पर्दैन, यो त सबैतिर अहिले विश्व नै यही अवस्थामा छ, कुनै चिन्ता गर्नुपर्ने अवस्था छैन भन्छन्। कुश सरको नजरमा चाहिँ मुलुकको अर्थतन्त्र अहिले कुन अवस्थामा छ?
आजको दिनसम्म आइपुग्दाखेरि मुलुकको अर्थतन्त्र अहिले गति लिन खोजेको नीति नियम योजना बनाउन खोजेको देख्दाखेरि अलिकति म अल्मलिएको देख्छु। अल्मलिएकै छौँ हामीहरू, किनभने जुन किसिमको विकासको मोडल हामीले खोजिरहेको छौँ त्यो विकासको मोडलभित्र यो अर्थतन्त्रले सहयोग गर्न सकेको छैन, या विकासको मोडल चाहिँ अल्मलिएको हो या अर्थतन्त्रको नीति अल्मलिएको हो, तर त्यसको दुईटाको भुमरीमा चाहिँ व्यवसायहरू परेको छ। त्यसले गर्दाखेरि अर्थतन्त्रले नेपालको आर्थिक क्षेत्रलाई चलायमान गर्ने, समृद्धिको लागि जाने भन्नेको लागि कस्तो किसिमको अर्थतन्त्र हुनुपर्छ भन्ने बारेमा अझै पनि हामीहरू कन्फ्युज नै छौँ लाग्छ मलाई। किनभने तपाईँले भनिहाल्नुभयो विभिन्न विशेषज्ञहरूको, नीति निर्माणकर्ताहरूको आफ्नै धारणा छन्, त्यो जसलाई चाहिँ एउटा राज्यले न्यूनतम आर्थिक एजेन्डामा सहमति हुन नसकेको कारणले गर्दाखेरि पनि आर्थिक एजेन्डा अल्मलिएको बसेको छ। हामी अहिले यो गणतन्त्रमा सामाजिक न्यायको आधारमा अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने कुराहरू न्यायोचित हो, तर समाजवाद अर्थतन्त्र भनेर जाने बित्तिकै समाजवाद भनेको कस्तो हो, अहिले समाजवाद हामी आउन सक्छौँ सक्दैन, पुँजी निर्माण नगरिकन समाजवाद हामी जान सक्छौँ त भन्ने प्रश्न पनि छ। त्यसले गर्दाखेरि हामी त्यो गति लिन नसकेको कारण चाहिँ हामी अल्मलिएकै हौँ,
भने पछाडि हामीलाई बाटो भन्नलाई मार्ग निर्देशन राम्रोसँग भएन, हामी कहीँ रुमल्लिरहेका छौँ, अल्मल्लिरहेका छौँ भन्ने बुझौँ।
एकदम अल्मलिरहेको छौँ। किनभने हरेक वर्षको बजेटले दिने गति, हरेक वर्षको बजेटको सोच फरक फरक छ। सरकार बन्छ 5 वर्षको लागि, तर सरकार 5 वर्षसम्म टिक्ने या नटिक्ने भन्ने कुरा नै एकदम अल्मलिएपछि सरकारले बनाएको बजेट अल्पकालीन भएको हुन्छ, दीर्घकालीन सोच राखिन्छ तर बजेट अल्पकालीन हुन्छ, होइन?
काम चलाउ जस्तो मात्र भयो।
त्यो अल्पकालीन बजेटले त्यो सरकारको आफ्नो मात्रै एजेन्डालाई उसले चाहिँ परिपूर्ति गर्न खोजेको देखिन्छ। अरू सरकारमा बसेका जो पार्टीहरू छ नि त्यो पनि भन्नु परेन, एकदमै
भनेपछि कता कता सस्तो लोकप्रियताको लागि
एकदम सस्तो लोकप्रियता र आफ्नो चुनाव जित्नको लागि चुनावी एजेन्डालाई नै प्रोजेक्सन गर्नको लागि अर्थतन्त्रमा देखिन्छ।
चुनावी एजेन्डालाई फुलफिल गर्नका निमित्त मात्र
सस्तो नारा लगाउने, नीति बनाउने, होइन, अहिलेको जुन समय सापेक्ष कुराहरूलाई त उठाउने, तर त्यो उठाउँदाखेरि नारा मात्रै लाज देखिन्छ। त्यसले गर्दा नाराको आधारमा बनाएको नीतिको आधार ठोस कार्यक्रमहरू, कार्यक्रममा सपोर्ट गर्ने प्याकेजहरू कहीँ देखिँदैन। त्यसले गर्दा हामी सुन्दाखेरि त एकदम कर्णप्रिय लाग्छ, मिठो नीति आएको देखिन्छ, तर त्यो नीतिलाई समर्थन गर्ने, नीतिलाई सपोर्ट गर्ने खालको प्याकेज चाहिँ कहीँ देखिँदैन। न बजेट छुट्याएको हुन्छ, न कार्यान्वयन गर्ने पक्षलाई बलियो बनाएको हुन्छ, न त्यसलाई चाहिँ प्रशासनिक तन्त्रहरूलाई जवाबदेहिता बनाएको हुन्छ। जसले गर्दाखेरि हामीले देख्दाखेरि यो कर्णप्रिय लागे तापनि यथार्थमा भनौँ बजेट आउने बित्तिकै अब केही व्यक्तिले स्वागत गरे, तर त्यो पढ्दै जाँदाखेरि त्यसको केला केला, त्यसको केचरा केचरा केलाउँदै जाँदाखेरि होइन यो बजेटले त हाम्रो सपोर्टै गर्दैन भनेपछि त्यो बजेटले चाहिँ अहिलेको यस्तो आर्थिक मन्दीमा जुन निजी क्षेत्रले जुन सोचिरहेको थियो कि बजेटले केही न केही हामीलाई राहत दिन्छ भन्ने सोचेको थियो, त्यो सोचेको आधारमा त्यो बजेटले हामीलाई त्यो सम्बोधन गरेको देखिँदैन।
बजेटको प्रसङ्ग म जोड्ने नै छु कुश सर। भनेपछि मैले यहाँले भन्दै गर्दाखेरि के निष्कर्ष निकाले भने समग्र मुलुकको अर्थतन्त्रको बारेमा चाहिँ मेजर पोलिटिकल इन्स्टेबिलिटी, अस्थिर सरकारले गर्दाखेरि जुन अर्थतन्त्रले गति लिनुपर्ने थियो त्यो लिन नसकेको भनेर ठ्याक्क एउटा पोइन्टमा बुझ्दाखेरि म गलत हुन्छु कि सही हुन्छु?
अनि त्यो कुरा एकदम सही हो, तर अब त्यो हामीले उहाँहरूलाई औँल्याउँदैमा त्यसको समाधान त हुँदैन समस्याको। त्यसैले हामीले निजी क्षेत्रले धेरै अगाडि भन्दै गयो के भने नेपालमा सरकार परिवर्तन एकदमै छिटो भइरहेको हुन्छ, भइरहेको पनि छ। किनभने जुन किसिमको हामीले संविधान बनायो त्यो संविधानको आधारबाट सरकार चाहिँ एकलोटी भन्न गाह्रो देखिन्छ, होइन,
लगभग लगभग एभरेजमा भन्यो भने 3 देखि 4 महिनामा रिसेन्टली त त्यो फेरबदलको मोडालिटीमा छ।
देखिन्छ, होइन, देखिरहेको छ, होइन, फेरबदल भइरहेको हुन्छ। एउटै प्रधानमन्त्रीको कालमा एउटा अर्थमन्त्रीले एउटा बजेटको प्रस्तुत गर्ने, अनि त्यही प्रधानमन्त्री कालमा अर्को अर्थमन्त्रीले अर्को बजेट प्रस्तुत गर्ने भनेपछि त्यसबाट नै देखिन्छ कि उसको सोच के हो त भन्ने कुराहरू, होइन।
यस,
र मैले भन्नु खोजेको के भने त्यसको अब समाधान पनि छ नि त, समस्यामा देखाएर त भएन।
भएन।
हामीले जहिले पनि समस्या देखाएर मात्र औँलाएर देखाएर हामी सन्तुष्ट हुने कुरा होइन। समस्याको समाधान भनेको चाहिँ के भने यस्तो किसिमको विस्तृत यो राज्य प्रणाली भनौँ अथवा मिश्रित खालको राज्य सरकार बन्ने प्रक्रियामा कम्तीमा पनि मेजर प्रमुख राजनीतिक दलहरूको बिचमा घनीभूत छलफल चाहिँ किन हुनु पर्यो? राज्यको लागि लड्ने हो नि आखिर त, जनताको लागि आउने हो, सरकार जनताको लागि हो, पोलिटिकल पार्टी जनताको लागि हो भने जनताको लागि हुनुपर्ने खालको न्यूनतम आधारभूत आवश्यकता, न्यूनतम आधारभूत आर्थिक नीति चाहिँ 10 वर्षमा यो हुनुपर्छ भन्ने खालको तय भएको खण्डमा त्यसले फड्को मार्न सक्छ। त्यो तय नै भएको छैन कि। हामीले जहिले पनि भन्छौँ कमन मिनिमम इकोनोमिक एजेन्डा भन्छौँ हामीले, अथवा कमन इकोनोमिक एजेन्डा पनि भन्छौँ, मिनिमम पनि छोडौँ होइन, 10 वर्षको लागि त मिनिमम कमन इकोनोमिक एजेन्डा भयो होइन, न्यूनतम होइन साझा आर्थिक अवधारणा भयो, अथवा चाहिँ त्यसलाई उकास्नुको लागि अहिलेलाई तुरन्त राहत दिनलाई न्यूनतम साझा आर्थिक एजेन्डा त हुनु पर्यो। त्यो आर्थिक एजेन्डा बसेर कुनै पनि दलहरूले सङ्घर्ष गरेर उसले आफ्नो चाहिँ जनतालाई रिझाएर सरकारमा आइसके त्यही एजेन्डामा चल्न पर्यो। भनेपछि यहाँ नीति नै फरक। अब त हाम्रो स्रोत भनेको त हामीले जहिले पनि के भन्छ, हाम्रो प्राकृतिक स्रोतको कुरा गर्छौँ होइन, जलस्रोतको कुरा गर्छौँ, वन जङ्गलको कुरा गर्छौँ, कृषिको कुरा गर्छौँ, पर्यटनको कुरा गर्छौँ, अथवा औद्योगिक त्यसलाई त्यसपछि त्यो चारैवटालाई औद्योगिकरण कसरी गर्ने भन्ने बारेमा कुरा गर्छौँ। तर चारैवटाको बिचमा औद्योगिकरणलाई चाहिँ छोडिएको हुन्छ कि हामीले होइन। स्रोतलाई परिचालन गर्दा औद्योगिकरण नै हो नि, इन्डस्ट्रियलाइजेसन नै हो नि। त्यो इन्डस्ट्रियलाइजेसन गर्ने कुरामै छोडिसकेपछि अनि त्यो फेरि त्यो स्रोतको जुन हामीले पर्याप्त स्रोतको बारेमा जुन त्यसलाई हामीले एक्सप्लोर गर्न खोज्छौँ कि हाम्रो जलस्रोत नीति यस्तो हुनुपर्छ, वनको नीति यस्तो हुनुपर्छ, अथवा पर्यटन नीति यस्तो हुनुपर्छ, कृषिको नीति यस्तो हुनुपर्छ भन्ने कुरामा त्यो एजेन्डालाई नै हामी डाइल्युट गरेर आएको हुन्छ कि कहिले। त्यसले गर्दा हामी व्यवसाय गर्ने मान्छे, लगानी गर्ने मान्छे अलमल्लमा परेर कुन ठाउँमा कसरी कहिलेसम्म दीर्घकालीन रूपमा लगानी गर्नु त भन्ने बारेमा हामी निश्चितता नभएको खण्डमा, नभएको अवस्थामा हामीले अल्पकालीन मात्रै गर्छौँ। अल्पकालीन भनेको त ट्रेडिङ हो, फेरि होइन, इन्डस्ट्री त होइन।
होइन।
अनि ट्रेडिङमै हामी बढी फोकस गर्छौँ भने ट्रेडिङबाट आएको राजस्व भनेर हाम्रो आफ्नै राजस्व हो नि। हामीले स्रोतलाई परिचालन गरेर निर्यात गर्न सकेको खण्डमा अथवा निर्यातलाई आयात व्यवस्थापन गरेको सकेको मात्र हाम्रो स्रोतको विकास, हाम्रो राजस्वको विकास हुने हो।
डेफिनेटली, डेफिनेटली।
न निर्यात गर्न सकिरहेछौँ, न आयात प्रस्ताव गर्न सकिरहेछौँ। भएको जति पनि हामीसँग भएको राजस्व भएको, हामीसँग जति पनि हामीसँग भएको सम्पत्ति हामीले आयात गर्न सक्छौँ भने अनि कसरी देश धनी हुन सक्छ त, कसरी समृद्ध हुन सक्छ त? अल्पकालीन मात्र भयो। त्यसकारण यो सोचमा परिवर्तन नआइकन हुन सक्दैन, होइन। सोचमा परिवर्तन आउनु जरुरी छ। अब सरकारले बनाएका नीतिहरूको बारेमा जतिसुकै कुरा गरे पनि मैले देखेको चाहिँ जसले पनि केन्द्रबिन्दु भनेको चाहिँ यो निजी क्षेत्र नै हो, निजी क्षेत्र मुखी छ, निजी क्षेत्रलाई मैत्री छ, निजी क्षेत्रको सुझाव लिएर गरेको भनेर भन्ने मात्र हो। निजी क्षेत्रमा एकछिन दङ्ग परिहाल्छ, ए मेरो चाहिँ केही एजेन्डा आयो नि यसमा, ल राम्रो छ भनेर भन्ने। तर त्यो परिचालन गर्ने सम्बन्धमा निजी क्षेत्र कहीँ रहँदैन। राज्य सरकार भनेको अधिनायकवाद जस्तो कि म चाहिँ मालिक हो, तिमीहरू चाहिँ नोकर हो। निजी क्षेत्र भनेको यिनीहरू नोकर हुने हो, मैले काम दिएँ भने काम गर्ने हो, होइन भने यिनीहरू पार्टनर होइन हाम्रो, यिनीहरू हाम्रो साझेदार होइन भन्ने खालको चिन्तन र त्यस्तो खालको क्रियाकलाप राज्य सत्तामा छ।
मनोवृत्ति।
जबकि जबसम्म राज्य सत्ताले निजी क्षेत्रलाई तपाईँहरू हाम्रो पार्टनर हो, साझेदार हो, तपाईँहरू हामी मिलेर नै काम गर्नुपर्छ भन्ने खालको प्रवृत्ति संस्कार बनाएर त्यसको माहौल बनाएर काम गरेको खण्डमा मात्रै अनि बल्ल अब दोषारोपण मात्रै भने कि तपाईँसँग यहाँ वार्तालाप गर्ने क्रममा आउँदा आउँदै मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, निर्माण व्यवसायीहरूको चाहिँ 60 अरब पैसा लिनुपर्छ भनेर उहाँले भन्नुभयो, होइन।
ओके।
600 अरबको हाम्रो व्यवसाय भयो, 60 अरब लिनुपर्छ, दिएको छैन भन्ने। अनि राज्य पक्षको मान्छेले के भन्छ नि, तपाईँलाई मात्र हेर्ने हो र हामीले सारा देशलाई हेर्नुपर्छ, 3 करोड जनतालाई हेर्नुपर्ने हो। त त्यो 60 अरब पैसा नभइसकेपछि उसले उसको 60 अरब पैसा चलायमान कहाँ हुन्छ त? त्यही समाजमा हुने होइन त। निर्माण व्यवसाय आश्रित भएका जति पनि उसको भेन्डरहरू छ, उसको उसले पालेका मान्छेहरू, उसको आश्रित भएका उसका इम्प्लोइहरू छन्, इम्प्लोइ परिवार छन्, कति ठुलो होला त? 5 लाख छ भने 5 लाख हुन्छ, परिवार भने 20 लाख हुन्छ त। र उसले दिनुपर्ने त्यो सबै पैसा त बजारबाट उठाएको पैसा हो नि त, बजार चलायमान भएको छैन। त्यो कुराको किन बुझिँदैन भन्ने कुरा नि, होइन। त त्यसैले चाहिँ तपाईँहरूलाई दिएको तपाईँ एउटा भेन्डर हो, मैले पैसा दिनु के भयो त, म पछि दिउँला नि भन्ने खालको सोचले
दासत्व प्रवृत्तिको सोच।
त्यो दासत्व त भयो नि, होइन र? तपाईँसँग मैले कुनै सामान किन्दैछु, म तपाईँलाई दिनु पर्दैन, पछि दिउँला भन्नु पर्दैन भने म त त्यो त हेपिएकै भयो नि, मुनामानी गरेको भयो नि। भनेपछि कहाँबाट तपाईँ प्यारल रूपमा चाहिँ तपाईँले पार्टनरसिपको रूपमा त लिनुभयो त, तपाईँले लिनुभयो र कहिले पनि तपाईँलाई साझेदारको रूपमा लिनु भएन, भएन नि।
भनेपछि यहाँको
त्यो त्यो मनस्थितिबाट जबसम्म हामी चलिरहन्छ नि यो राज्य, त्यसले गर्दा जतिसुकै व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुँदैन।
हुँदैन। भनेपछि यहाँको भनाइलाई मैले यसरी समराइज गरेँ, कम्तीमा पनि मेजर पोलिटिकल पार्टिजहरू बिच चाहिँ इकोनोमिक मोडालिटीमा भनौँ अथवा कमन मिनिमम एजेन्डा चाहिँ हुनु पर्यो, एक नम्बर। र दोस्रो कुरो, सरकारले निजी क्षेत्र, उद्योगी व्यवसायीलाई एक प्रकारले आफू मालिक, यिनीहरू चाहिँ नोकरको रूपमा होइन कि हाम्रा यी साझेदार हुन्, पार्टनर हुन्, सँगसँगै मिलेर गइयो भने मात्रै देशको उन्नति, प्रगति र आर्थिक अवस्था चाहिँ सुदृढ हुन्छ भन्ने लाइनमा बुझ्नु पर्यो भन्ने यहाँको भनाइ।
हो, एकदम
कुशल, केही समय अगाडि बजेट सार्वजनिक भयो। मलाई एउटा रमाइलो पनि लाग्छ कुश सर, मैले यो कार्यक्रम सञ्चालन गरेको झन्डै 6-7 वर्ष भयो र इमिडिएटली आफ्टर बजेट समीक्षात्मक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। मैले के पाएँ भने नि कुश सर, बजेटसँग प्रत्यक्ष संलग्न तिनवटा सरोकारवाला पक्ष, एउटा सत्ता पक्ष, एउटा प्रतिपक्ष, अर्को निजी क्षेत्र। यी तिनैवटा पक्षको अलमोस्ट लाइक रेडिमेड टाइपको रियाक्सन क्या सर।
एकदम एकदम एकदम।
सत्ता पक्ष भन्छ एकदमै सन्तुलित, होइन, असाध्यै राम्रो बजेट ल्याएका छौँ भन्छ। प्रतिपक्ष भन्छ सस्तो लोकप्रियता, ह्याफाजार्डली बजेट ल्याएको छ।
भन्छ। निजी क्षेत्रको चाहिँ भनाइ ठिकै छ, हेर्दै जाउँ कार्यान्वयन पक्ष कस्तो रहन्छ भनेर यो रेडिमेड उत्तर आउने गर्थ्यो। तर यो वर्ष र अघिल्लो वर्ष पनि प्रोबेबली त्यो कोलिसन गभर्मेन्ट भएर पनि होला, सत्ता पक्षैभित्रबाट पनि हामीलाई नै यसमा इन्भल्भ गराइएन भन्ने लाइनमा रियाक्सन आएको छ र निजी क्षेत्रबाट त असन्तुष्टि नै छ। कुश सरको धारणामा 81-82 को बजेटलाई समग्रमा र छोटोमा कसरी विश्लेषण गर्नुहुन्छ?
81-82 को बजेट तयारी गर्ने क्रममा धेरै छलफल भएको छ, दुईचोटि छलफल भएको छ। बजेटको अवधारणा प्रस्तुत गर्ने क्रममा योभन्दा यही सरकारमा बसेका अघिल्लो अर्थमन्त्रीले बोलेका धारणाहरू होइन, त्यसपछि अर्को नयाँ अर्थमन्त्री आइसकेपछि फेरि त्यसलाई परिमार्जन गर्ने क्रममा, प्राथमिकता दिने क्रममा भएका धारणाहरूमा निजी क्षेत्रसँग धेरै छलफल भए र उहाँहरूको भनाइ के भने यो जति शिथिल भएको अर्थतन्त्र छ, अहिले एकदमै हामी क्राइसिसमा छौँ, त्यो क्राइसिस भएको अर्थतन्त्र उकास्ने खालको बजेट आउँछ भन्ने बारेमा धेरै कुराहरू भए होइन। अनि त्यो बजेटले चाहिँ के एड्रेस गर्यो भने केही नयाँ कुरा, नयाँ आयामहरू दिएको छ, जस्तो चाहिँ हाम्रो राजस्व अथवा हाम्रो चाहिँ एक्सपोर्टमा हामी ध्यान दिने भन्ने भने IT sector चाहिँ एकदमै स्ट्रङ रहेछ नेपालमा। नवोद्यमीलाई विकास गर्नुपर्ने रहेछ, नवोद्यमीलाई चाहिँ व्यवसायतिर जोड्नुपर्ने रहेछ भन्ने खालको अवधारणा आयो, एकदम राम्रो पक्ष हो होइन। तर त्यो नवोद्यमीलाई विकाससँग जोडिने खालको आधारहरू, प्याकेज के हो त? त्यसो भए उसको एक्सेस टु फाइनेन्स कहाँ छ, उसको कम्प्लायन्स कसरी हुनसक्छ भन्ने बारेमा चाहिँ मौन छ। अरू विषयमा चाहिँ इन्डस्ट्रियलाइजेसनको कुरा गरौँ, हामी औद्योगिकरणको कुरा गरौँ। औद्योगिकरणको कुरा गर्ने क्रममा जुन पहिला थियो अहिले त्यही नै छ, त्यसमा केही परिवर्तन छैन भने जबसम्म कुनै परिवर्तन हुँदैन औद्योगिकरणलाई उहाँले ध्यान दिनुहुन्न भने कसरी तपाईँ रोजगार सिर्जना गर्न सक्नुहुन्छ? राज्यले म चाहिँ 6 लाख रोजगार दिन्छु अथवा 1 लाख रोजगार दिन्छु 6 महिनाको लागि जुन भनिएको छ, राज्यले रोजगार दिने हो र? राज्यले नीति नियम बनाउनु हो त, नीति नियम बनाएर निजी क्षेत्रलाई त्यो सहुलियत दिएको हो, त्यो माहौल या वातावरण बनाएको खण्डमा नै उसले त्यो रोजगार दिने हो। राज्यले रोजगार दिने भनेर त्यो खेत जोत्नु लगाएर अथवा दुबो काट्न लगाएर, सडक पढाउन लगाएर रोजगार दिने हो र एक दिनलाई होइन, झाडु खान लगाएर त्यस्तो किसिमको सस्तो लोकप्रियता बनाउनु भन्दा पनि त्यति जति पैसा त्यहाँ खर्च हुन्छ त्यो पैसाको इन्सुरेन्स प्याकेजमा निजी क्षेत्रले दिएको खण्डमा उसले धेरै अगाडि बढाउँछ।
झाडु खल्न लगाएर
र अर्को कुरा चाहिँ नि बजेटको संरचना पहिलादेखि नै के छ, चालु खर्चभन्दा पुँजीगत खर्च जहिले पनि कम नै छ, असाध्यै कम छ।
असाध्यै कम।
जब अहिले संहिता आउने बित्तिकै चालु खर्च बढ्दै गयो, संहिता खर्च यति धेरै बढ्दै गयो कि त्यो संहिता खर्चको हामी कहिले पनि त्यसलाई सङ्कुचित गर्न सक्दैनौँ। त्यसपछि विकास योजना भनेको संसद केन्द्रित विकास योजनालाई त्यसलाई समावेश गर्नै पर्ने अवस्था, त्यो कहिले पनि घट्न सकेन। र चालु खर्च नबढाइकन, पुँजीगत खर्च नबढाइकन कसरी चाहिँ त्यो निजी क्षेत्रले त्यसमा चाहिँ हामी खेल्न सक्छ, चलाउन सक्छ होइन? विकासको संरचना नभइकन हाम्रो लागत खर्च कसरी कम हुन सक्छ? सक्दैन नि। लागत खर्च कम गराउनलाई त पुँजीगत खर्च गर्नु पर्यो। पुँजीगत खर्च जति बढाउँदै जानुभयो उति लागत खर्च कम हुन्छ, जति लागत खर्च कम हो त्यो हामी प्रतिस्पर्धी हुन्छौँ, जति हामी प्रतिस्पर्धी भयो त्यो हामी एक्सपोर्ट गर्न सक्छौँ र इम्पोर्ट सब्सिडी गर्न सक्छौँ अथवा आयात प्रतिस्थापन गर्न सक्छौँ। भनेपछि त्यो लङ टर्म मेकानिजममा नगइकन सर्ट टर्म मेकानिजममा गयो भने राजस्व चाहिँ कहाँबाट आउँछ? त्यसो भए लक्ष्यगत राजस्व आउन सक्छ त 12 खरब
1260 अझ 13 खरब।
अरू 13 खरब भन्न आउन सक्छ। अनि आन्तरिक ऋण परिचालन गर्ने भन्ने बित्तिकै आन्तरिक ऋण परिचालन गर्ने स्रोत भनेको र ब्याङ्किङ सेक्टरबाट लिने हो भने अनि निजी क्षेत्र कहाँबाट लिने पैसा? त्यसो भए त्यो स्रोत पनि घट्ने। अनि वैदेशिक दातृ संस्थाको ऋण सहयोग भन्ने आउने त कम हुँदै गएको छ नि, बढाएको छ र योभन्दा अगाडिको। अहिलेको यस्तो विश्व आर्थिक मन्दीमा भइरहेको बेलामा कसैले पनि ऋण प्रवाह गर्न सकिरहेको छैन, न चाहिँ ऋण प्रवाह गर्न सकेको छ, न उसले चाहिँ कुनै हामीलाई अनुदान दिन सकेको छ। जुन लक्ष्य राखेको त्यो पनि कम छ भनेपछि सिधै रूपमा जुन अङ्कगणित छ त्यो त घट्दै गएको छ भने कसरी लक्ष्य हासिल हुन सक्छ? एउटा कुरा। अर्को चाहिँ मैले नबुझेको कुरा के भने हामीहरूले जबसम्म हाम्रो राजस्व चाहिँ इन्कम ट्याक्स आयकरबाट राजस्व उठाउने जुन सोच राख्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ।
आय भएन कर तिर्ने हो। आय गर्नुलाई प्रतिस्पर्धी हुनुलाई तपाईँ चाहिँ एकदम प्रतिस्पर्धी हुन सक्नु भएन, आय गर्न सक्नुहुन्न। यो भन्सार भन्दा पनि बढ्ता तपाईँले भन्सारलाई बरु 1% राख्नुहोस्, 5% राख्नुहोस्, तर आयकर बढाउनुहोस् न। जुन लागत खर्च जति पनि छन् यो विभिन्न किसिमको करहरू छन्, स्थानीय करहरूलाई घटाउँदै जानुहोस्, जसले गर्दा हाम्रो निजी क्षेत्रको लागत खर्च घट्दै जान्छ। घट्यो भने हामी प्रतिस्पर्धी हुन्छौँ, प्रतिस्पर्धी हामी सामान बेच्न सक्छौँ, हाम्रो स्रोत परिचालन गर्न सक्छौँ, हाम्रो मानवीय स्रोतदेखि लिएर प्राकृतिक स्रोतदेखि लिएर सबै कुरा हामी बढाउन सक्छौँ। भने त्यो बढाएको खण्डमा जति बढी मैले व्यवसाय त्यति बढी म कर तिर्छु नि राज्यलाई। जब म कर तिर्न सक्ने खालको सामर्थ्य नै म छैन भने मैले कसरी कर तिर्छु? पहिल्यै म थिचिएको छु। अहिले त स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारको जति पनि करको प्रणालीहरू छन् यति धेरै बोझ छ, वडा वडामा बोझ छ होइन।
यस।
वडादेखि लिएर नगरपालिकादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीयदेखि लिएर विभिन्न किसिमको ट्याक्स प्रणालीले यति थिचिएर बसेको छ।
प्रत्येक तहमा।
काम गर्नुभन्दा अगाडि नै, व्यवसाय गर्नुभन्दा अगाडि लागत खर्च बढेर गयो भने व्यवसाय थचक्क बस्यो भने अनि उसले कसरी तपाईँ आम्दानी गर्न सक्छ त?
यस, टाउको उठाउनै नदिने भए जसरी।
भनेपछि यो सोच चाहिँ फरक छ कि यो हुनै हुँदैन यसरी। त्यसै कारण हामी एकदमै पछि परेका हो होइन। वास्तवमा हुनु पर्यो भने ट्याक्स भन्ने एउटै हुनुपर्छ। तपाईँलाई सामर्थ्य बनाउनुहोस् न व्यवसायीलाई अथवा जुनै पनि नागरिकलाई यति सामर्थ्य बनाउनुहोस् कर तिर्न सकोस्, हाइएस्ट ट्याक्स पेयर बन्न सकोस् न। त्यो तिर्नलाई त उसले सहजीकरण गरिदिनु पर्यो, प्रतिस्पर्धात्मक बनाउने खालको वातावरण बनाइदिनु पर्यो। तर यहाँ त के छ भने पहिला सुरुमा करको दायरा यति धेरै, दरहरू यति बढाएर गएको छ कि त्यो करको दरको आधारमा कुनै पनि वस्तु नेपालमा हामी प्रतिस्पर्धी बन्न सक्दैनौँ। अनि त्यसले गर्दा आयातित वस्तुमा हामी निर्भर गर्छौँ। भनेपछि हामीले कमाएको जति पनि सम्पत्ति छ र रेमिटेन्सबाट आएको पैसाहरू छन् सब बाहिर जाने भयो नि त, होइन र?
एउटा ढोकाबाट आयो, झ्यालबाट गइगयो।
अनि भनेपछि त्यो सोच चाहिँ किन परिवर्तन हुँदैन भने नि सक्दै नसक्ने कुराहरू हो। बिस्तारै त घटाउने क्रममा एकैचोटि नसकेला,
भने पछाडि उद्योगिक व्यवसायीहरूको जसरी हुन्छ कस्ट अथवा लागत घटाउने नीति चाहिँ सरकारले अवलम्बन गरिदिनु पर्यो।
गर्नै पर्यो हो,
जनता सक्षम भइसके पछाडि अटोमेटिकली उनीहरूले ट्याक्स तिरिहाल्छ।
तिरिहाल्छ, खुसीले तिर्छ नि, रहरले तिर्छ।
प्रष्ट यहाँ होइन त?
यहाँ त करले कर तिर्नु पर्यो कि रहरले कर तिर्ने खालको वातावरण बन्नु पर्यो नि त। कर मैत्री भनेर भन्छ, कहाँ चाहिँ कर मैत्री छ त? रहरले कर तिर्छ। तपाईँलाई 10 वर्ष पुरानो फाइल बढाएर अहिले यति पैसा तिर्नु भन्छ, सरकारले एउटा चाहिँ टार्गेट दिएको हुन्छ, ठेक्का दिएको जस्तो, तिमीले यति पैसा उठाउनै पर्छ भन्ने बित्तिकै उठाउनलाई उसले अनेक खोज्ने भए, उसको फाइल खोज्दैले नभएको पनि फाइल नभए पनि दुनियाँभरको लान्छना लगाएर दुनियाँभरको लगाएर यति पैसा तिर्नै पर्छ अनि तिमीलाई म जरिमाना गर्छु अथवा तिमीलाई कारवाही गर्न दिन्न भन्ने खालका। त्यो त एउटा कस्तो भने यो के अरे हैकमी हाकिमी प्रवृत्ति भन्नाले अथवा गुन्डा गर्ने जस्तो कि भन्नु त मिल्दैन त्यो शब्द, दादागिरी टाइप हो कि। त्यस्तो माहौलमा नेपालको व्यवसाय चला त भनेपछि अनि व्यवसायले के गर्छन् भने जुन शुद्ध राम्रो व्यवसाय छ तिनीहरूले त अब मरेर नै बस्ने भए, तर जुन व्यवसायले यस्तैमा कमाउनु पर्छ भने त त्यहाँ त ग्रे एरिया त धेरै भेट्छन्।
जबरजस्तीकरण भनौँ न एक प्रकारले।
अनि ग्रे एरिया भेटेर उसले आफ्नो चाहिँ त्यहाँ मिलाइएको हुन्छ, मिलाउने वातावरणमा उसले पनि कमाउँछन्, त्यो अरू पक्षले पनि कमाउँछन्। त्यो कमाएकोदेखि राज्यको राजस्व दोहन गरेर कमाएको हो नि त, होइन र? सो त्यस्तो प्रवृत्ति हाबी भएपछि अनि के हुन्छ, अर्थतन्त्र त शिथिल भएर जाने भयो नि त, क्राइसिसमा बस्ने भयो।
एक्ज्याक्टली। कुश सर, हामीले चर्चा गऱ्यौँ बजेट सम्बन्धी, अब अलिकति सकारात्मक कुरा पनि गरौँ अथवा वे आउट पनि दिउँ न। हालको जुन शिथिल अर्थतन्त्र छ, ओह्रालो गतिको अर्थतन्त्र, यसलाई चलायमान गर्नका निमित्त पोइन्ट वाइज बुँदागत रूपमा सरकारले यो यो कुरा चाहिँ सम्बोधन गरिदिएदेखि हामीलाई अगाडि बढ्न सहज हुन्थ्यो, निजी क्षेत्रलाई अथवा औद्योगिक व्यवसायलाई समग्र मुलुकको अर्थतन्त्र अगाडि बढ्थ्यो भन्नका निमित्त पोइन्ट वाइज बुँदागत रूपमा छोटोमा दुई चारवटा बुँदा बताइदिनुहोस् सोल्युसन
अब क्लिक गर्दा एकैचोटि तुरन्त क्लिक गर्दा हुँदैन। हेर्नुहोस्, मान्छेको मानसिकता एकदमै फरक भइसकेको छ।
प्लिज।
राज्यको मानसिकता, राज्य कर्मचारीको मानसिकता धेरै फरक छ। राज्यको कर्मचारीको मानसिकता भनेको चाहिँ हामीसँग युजर फ्रेन्डली हुनु पर्यो अथवा व्यवसाय मैत्री हुनु पर्यो। व्यवसायले गरेको खण्डमा व्यवसायले व्यवसाय गरेको मैले चाहिँ कर उठाउन सक्ने हो, राज्य चल्ने हो भन्ने खालको मनस्थिति जबसम्म हुँदैन,
सरकार र व्यवसायी भनेका एउटा सिक्काका दुईटा पाटा हुन्, एउटा रथका दुईटा चक्का हुन्।
साझेदार हुन्, यिनीहरू साझेदार हुन्, यिनीहरूलाई मैले मेरो सर्भिस दिनुपर्छ। सरकारले त सर्भिस दिने हो नि, सेवा प्रदायक हो नि त
अझ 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 भन्नुपर्दा एउटै रथका दुईटा पाङ्ग्रा हुन्, एउटा पाङ्ग्रा तलमाथि पर्यो भने रथ
भन्ने मात्र भयो त्यो।
भन्ने मात्रै भए तर व्यवहारमा भएन।
व्यवहारमा ल्याउने एक नम्बर।
व्यवहारमा त्यो चिन्तन ल्याउनु पर्यो, पहिलो कुरो एक नम्बर।
ओके, एक नम्बर त्यो।
त्यो चिन्तन ल्याएपछि बल्ल हामी सहजीकरण हुन्छ, होइन।
दोस्रो नम्बर। ओके, दोस्रो
अर्को चाहिँ आयात व्यवस्थापन, आयात प्रतिस्थापन गर्ने काम गर्नु पर्यो,
आयात प्रतिस्थापन र निर्यातलाई बढावा गर्ने काम गर्नका निमित्त जसरी हुन्छ सहजीकरण गरिदिनु पर्यो।
निर्यातलाई बढावा गर्नै पर्यो। आयात प्रतिस्थापन भनेको नेपालमा यति धेरै वस्तुहरू छन्, यति धेरै वस्तुहरू छन्, नेपालमा 2.5 करोड मान्छे बस्छन्, 3 करोड 50 लाख विदेशमा बस्छन्, 2.5 करोड त मान्छे छन्, होइन।
अझ बेसी होला, अझ बेसी होला नि विदेशमा।
त 2.5 करोड मान्छेले कति कन्जम्सन गर्छ त हरेक कुराहरूमा? सरकारको बजेट विकास निर्माणदेखि लिएर दैनिकी उपभोगको वस्तुदेखि लिएर हरेक कुराहरूमा कति उसले कन्जम्सन गर्छ, त्यो कन्जम्सन गर्ने वस्तुहरू नेपालमा बन्छ भने त्यो खरिद गर्नु पऱ्यो कि होइन, ऊ सक्षम हुन्छ, आयात प्रतिस्थापन हुन्छ, हाम्रो विदेशी मुद्रा बाहिर जाँदैन, कम हुन्छ, जान्छ नहुने होइन कि नेपालसँग जानु पाइँदैन। र तेस्रो कुरा चाहिँ सरकारले दिएको जुन लक्ष्य छ नि, एउटा जुन हाम्रो प्रायोरिटी प्रोजेक्ट भनेर भन्छ हामीले, होइन, कृषि भनौँ, वन भनौँ, जलस्रोत भनौँ, पर्यटन भनौँ, के हो त उसको लक्ष्य, टार्गेट भनौँ, यति बनाउँछु भन्नु पऱ्यो, होइन। लक्ष्य चाहिँ भएन, टार्गेट भएन कि एक्ज्याक्टली सोच भयो, आयोजना भयो, नीति बनाए, तर के हासिल गर्ने? जस्तो एउटा इक्जाम्पल चाहिँ पर्यटनमा हामी 17 लाख पर्यटन भित्राउने भन्ने त्यो एउटा लक्ष्य भयो, डेफिनेटली। 17 लाख पर्यटन भित्राउने योजना के हो?
त्यसलाई सफलीभूत बनाउने कसरी?
योजना के? अब पर्यटन मन्त्रालयबाट कुरा आयो, पर्यटन मन्त्रालय मन्त्रीज्यूले भन्नुभयो बजेट चाहिँ हामीलाई चित्त बुझाएको छैन, बजेटले एड्रेस गरेन भन्छ। एकातिर 17 लाख उठाउने भन्छ, अर्कोतिर 17 लाख ल्याउनुलाई बजेट चाहिँ पर्याप्त भएन भनेपछि तालमेल त मिलेन त्यो। सो तालमेल मिलाउनुलाई अघि पनि तपाईँले भनिहाल्नुभयो कि सत्तारूढ पार्टीहरूको बिचमा नै मलाई यो चित्त बुझेको छैन भन्नुको मतलब त त्यही तालमेल मिल्ने छैन। तर तालमेल नमिलिकन बजेट आउँछ भने कसरी कार्यान्वयन हुन्छ त? त्यो हामी कार्यान्वयन हुने विश्वस्त छौँ त? छैन नि। जसले गर्दा हामीले के देख्यौँ भने जुन शिथिल अर्थतन्त्रलाई उकास्ने भनेर भन्नेको बजेट शिथिल अर्थतन्त्र अझै शिथिल हुन सक्ने सम्भावना, तर यसलाई समयमै हामीले परिमार्जन नगर्ने हो भने हामीलाई गाह्रो हुन्छ।
भनेपछि त रुट कज कुश सर जतासुकैबाट घुमाएर पनि होइन, चुचे ढुङ्गो उही टुङ्गो भने जस्तो हो। पोलिटिकल इन्स्टेबिलिटी नै पो देखेँ मैले त है हजुरको, लाइक पोलिटिकल्ली स्टेबल भयो र नीति सही आयो भने निजी क्षेत्र सक्षम छ भन्ने लाइनमा यहाँको मैले निष्कर्ष निकालेँ।
अहिले मैले एकदमै सक्छ हो हो। र मैले तपाईँले भनेको कुरा पोलिटिकल स्टेबिलिटी भन्ने कुरा संसारमा धेरै ठाउँमा छन्, होइन। अहिले अब भारतमा पनि आएर चाहिँ हङ पार्लियामेन्ट जस्तै नै इन्डिया आयो, सरकारले दिएको नीति नियमलाई चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो कि त्यो जरुरी।
यस,
त्यसले गर्दा मैले अघि पनि भने common minimum economic agenda or common economic एजेन्डामा 5वटा दल हो कि 7वटा दल हो, 10वटा दल बसेर चाहिँ यति चाहिँ हामी गरौँ न,
यसमा चाहिँ जुनसुकै सरकार आए तापनि हस्तक्षेप नगर्ने, यसलाई बढाएर लाने भन्ने लाइनमा चाहिँ एउटा
आए पनि यसैलाई बढावा दिएर यसैलाई बढावा दिएर हो भयो खण्डमा त्यो अनुसार नीति बन्छ, त्यसलाई सपोर्ट गर्ने मेकानिजम बन्छ, सपोर्ट गर्ने प्रोग्राम बन्छ।
हो हो हो
डाउन the line हाम्रो कर्मचारीले पनि त्यसमा हाम्रो खटाएको हुन्छ। यसमा तिमीले गऱ्यौ भने पर्फर्मेन्स बेस उसको इभ्यालुएसन हुन्छ, उसलाई क्यारेट स्टिक भने जस्तै राम्रो काम गऱ्यो भने क्यारेट पायो, राम्रो पाएन भने हटाइन्छ भन्ने खालको आयो भने जुनसुकै सरकार के फरक पर्ने होला होइन।
हो।
ट्रान्सपेरेन्सी हुनु पऱ्यो, होइन। अब त्यसले गर्दा अहिले के देख्यो भने सरकारै पछि नीति परिवर्तन हुने हो भने चाहिँ अनि यही इन्स्टेबिलिटीको चाहिँ बेफाइदा हामीले भोग्नु परिरहेछ।
यस सर, अहिले निजी क्षेत्र भनौँ न एक प्रकारले प्रकृति प्लस मानव सिर्जित समस्याबाट प्रताडित भइरहेको छ, पीडित भइरहेको छ। यस्तो अवस्थामा विपद व्यवस्थापन, यहाँले एउटा कार्यक्रम पनि गर्नुभएको थियो क्यारे, बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी अझ सशक्त पार्न सकिन्छ कुश सर?
हजुर हो, एकदम राम्रो कुरा हो। मैले चाहिँ के भने अहिले सरकारसँग लक्षित भएर सरकारले सहयोग गरेको खण्डमा हामी यसो गर्छौँ भनेर भने, तर अब हामी आफै कसरी प्रतिस्पर्धी हुने त? अहिलेको यस्तो खालको माहौलमा पनि हामीले आफ्नो व्यवसायलाई कसरी कन्टिन्युटी दिने, कसरी त्यसलाई चाहिँ चलायमान गर्ने भन्नुको लागि पनि विपद भनेको दुई किसिमको हुन्छ होइन, एउटा चाहिँ प्राकृतिक विपद हुन्छ, एउटा चाहिँ मानव सृजित हुन्छ। प्राकृतिक विपद त संसारभरि नै हुन्छन्, तर नेपालमा प्राकृतिक विपदभन्दा बढ्दा मानव सृजित विपद बढी छन्, होइन। राजनीतिक दलको विपद, राजनीतिक अशान्ति पनि हो, सरकार पनि हो, विभिन्न ट्याक्सहरू पनि विपदै हो। अनि अहिलेको फाइनेन्सियल क्राइसिस बैंकको क्राइसिस पनि विपदै हो। यो सबै विपद हामीले भोग्नु परिरहेछ। तर त्यो सबै विपदको बावजुद पनि हामी विपद भयो भनेर पलाएर बस्ने हो कि विपदको बेलामा पनि हाम्रो आफ्नो व्यवस्थापन पक्षलाई एकदम चुस्त बनाएर आफ्नो व्यवसाय सञ्चालन गर्ने, किनभने हाम्रो क्यापासिटी बिल्डअप हामीले आफै गर्नुपर्नेछ। यो विपद व्यवस्थापन भनेको चाहिँ अथवा बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट अथवा व्यवसाय सञ्चालन गर्ने जुन पद्धति चाहिँ इन्टरनलाइज हो कि आफ्नो भित्रको कुरा हो। मेरो उद्योग र मेरो व्यवसाय चाहिँ जस्तोसुकै विपदमा म सञ्चालन गर्न सक्छु भन्ने खालको क्यापासिटी बिल्डअप गर्नलाई नै यो विपद व्यवस्थापनको बारेमा अथवा बिजनेस कन्टिन्युटी प्लानको बारेमा गर्नु खोजेको हो। जस्तो जोखिम न्यूनीकरण गर्ने उपायहरू के के हुन्छन्, विपद जोखिम न्यूनीकरण उपायहरू के के हुन सक्छ, कस्ता किसिमका जोखिम आउँछन्, प्राकृतिक जोखिमहरूदेखि लिएर मानव जोखिमहरूदेखि लिएर त्यसलाई चाहिँ हाम्रो व्यवसायले कसरी त्यसलाई एड्रेस र सम्बोधन गर्न सक्छ। र त्यस्तो अवस्थामा जस्तो कोभिड भयो, कोभिडको बेलामा इन्डस्ट्री बन्द गरेर बस्ने कुरा आउँदैन, चलाउनु त पऱ्यो। यहाँ अति आवश्यक वस्तु पनि छन्, सञ्चालन गरिन्छ, मेडिसिनदेखि लिएर फुड प्रडक्टदेखि लिएर अथवा यो जुन यो इन्फ्रास्ट्रक्चरको कुराहरूदेखि लिएर यस्ता खालको वस्तु त बनाउनै पऱ्यो। बाटोघाटो बन्द भयो भने चलाउन जानै पऱ्यो, होइन? तब के अरे बिजुली बन्द भयो भने बिजुली त दिनै पऱ्यो अथवा औषधि दिनै पऱ्यो भने यस्ता उद्योगलाई त जस्तो सुकै चलाउनु पऱ्यो भने त्यो चलाउन खालको माध्यम के हो त? चलाउनुको लागि नै यो बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट भएको खण्डमा चलाउन सक्छ भन्ने आधारमा हामीले चाहिँ आफूलाई नै अब भन्यो भने सरकारलाई होइन कि सरकार आफ्नो ठाउँमा छ, तर तिमी पनि व्यवस्थित हौ, तिमी पनि सक्षम हौ। आफै सक्षम भएपछि अनि बल्ल तिमीले भन्न सक्छौ। अहिले नेपालमा जति पनि हामी वस्तुहरू विदेशी वस्तुहरू प्रतिस्पर्धा गरिरहेछौँ, तपाईँ सक्षम भएर गर्ने हो नि, तपाईँ सक्षम भएर गर्न सक्नुहुन्न भने सक्षम हुनुको लागि जस्तोसुकै अवस्थामा पनि आफ्नो व्यवसाय सञ्चालन गर्ने खालको पद्धति अपनाउनुपर्छ भनेर हामीले त्यो कार्यक्रम गरेका हौँ। यो एकदम अति आवश्यक कुरा हो। संसारमा छन्, नभएको सबै ठाउँमा छन् र त तिनीहरू प्रतिस्पर्धी भइरहेको छन्। हाम्रो नेपालमा पनि पहिला त यो त ए मेरो काम होइन यो भन्ने खालको मनस्थिति थियो व्यवसायीहरूलाई। अहिले ब्याङ्कको ऋण तिर्नु सकेको छैन, ब्याज तिर्नु सकेको छैन, यसो पोलिटिकल स्टेबिलिटी छ, बिजनेस छैन भने कहाँ मैले काम गरेँ भने त्यो काम गरेर त ऋण दिनु सक्छ बाउ तिमीले। अनि त्यो काम तिमी आफ्नो व्यवसाय सञ्चालन गरेर न तपाईँले ऋण तिर्ने हो, ब्याज तिर्ने हो, कमाउने हो र प्रतिस्पर्धी गर्ने हो। त्यो व्यवसाय सञ्चालन गर्ने पद्धति पनि तपाईँ गर्नु भएन भने अनि त्यो टाउकोमा हात राखेर मात्रै ऋण पऱ्यो भन्नु भनेर बस्नु हुन्छ भन्ने आधार एक्ज्याक्ट हो।
चुनौतीका बीच पनि अवसर खोज्दै अगाडि बढ्नु पर्यो भन्ने।
त्यस कारण इन्टरनलाइज आफ्नो पद्धति, आफ्नो व्यवस्था, आफ्नो व्यवसायलाई सक्षम बनाउने पद्धति अपनाऊ भनेर यो काम गर्नु पर्छ। यसले धेरै सराहनीय काम भएको छ, सबै व्यवसायीहरूले बुझेको छ यो कुरा र यो बिस्तारै फैलिँदै गएको छ।
ओके सर, यो जुन राष्ट्रिय व्यवसायिक पहल NBI, यसको मुख्य उद्देश्य थोरै छोटोमा बताइदिनुहोस् न। यो यहाँले लामो समयदेखि नेतृत्व पनि गरिरहनु भएको छ।
एकदम राम्रो कुरा। अब हामीले चाहिँ सरकारलाई जिम्मेवार बन्नु पर्यो भनेर हामी भन्छौँ जहिले पनि, होइन? तर हामी जिम्मेवार छ कि छैन त? व्यवसायीहरू, व्यवसायीले आफ्नो व्यवसायप्रति जिम्मेवार छ कि छैन? व्यवसाय भनेको तपाईँले सर्भिस दिने हो, होइन त? चाहे आपूर्ति गर्ने हो, सर्भिस दिने हो, प्रडक्सन गर्ने हो भने आफ्नो ग्राहकप्रति तपाईँ जिम्मेवार कतिको हुनुहुन्छ, राज्यप्रति कतिको जिम्मेवार हुनुहुन्छ, समाजप्रति कति जिम्मेवार हुनुहुन्छ, वातावरणप्रति कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा जबसम्म तपाईँ जिम्मेवार हुनु तबसम्म जिम्मेवार व्यवसाय हुँदैन। जबसम्म तपाईँ जिम्मेवार व्यवसाय हुनु तबसम्म तपाईँको व्यवसाय दीर्घकालीन रूपमा चल्न सक्दैन भन्ने आधारमा भन्नु खोजेको भने तपाईँले सेवा दिँदा सेवाको क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन। जुन सामान दिने हो, जुन गुणस्तर, त्यही गुणस्तर दिनुभयो, त्यसैको पैसा तपाईँले उसुल्नु पऱ्यो।
गुणस्तरीय।
पैसा लिए बापत त्यति बराबरको सेवा तपाईँ दिनु पऱ्यो। राज्यलाई कर दिनु पऱ्यो, कर छल्नु भएन, वातावरण बिगार्न पल्युसन गर्नु भएन, समाजमा आफ्नो चाहिँ योगदान दिनु पऱ्यो, समाज CSR त्यो गर्नु पऱ्यो। अनि त व्यवसाय जिम्मेवार हुन्छ भनेपछि अनि व्यवसायलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। व्यवसाय भने मुनाफा खाने मान्छेहरू मुनाफा चाहिँ खान्छन्, एकदम परेको अवस्थामा चाहिँ बढी भाउ लिएर बेच्छन्, कार्टेलिङ गर्छन् भन्ने खालको जुन भाष्य छ त्यो भाष्यभित्र हामी पर्छौँ पर्दैनौँ। वास्तवमा हामी सेवा प्रदायक हो नि त, भनेपछि त्यो सबैले गर्नु पऱ्यो कि त्यो कुरालाई हामीले राष्ट्रिय व्यवसाय पहलले जिम्मेवार व्यवसायको अभ्यास गर्नुपर्छ। जिम्मेवार व्यवसाय गरेपछि मात्र हामी चाहिँ एउटा सफल नागरिक हुन सक्छौँ। सफल नागरिक भए सफल समाज बन्छ, सफल समाज भए सफल राष्ट्र बन्छ। सुरुवात हामीले गर्नु पर्यो अनि बल्ल अरूलाई भन्नु पर्यो कि आफै नगर्ने अनि अरूलाई मात्रै भनेर हुँदैन भनेर यो सुरुवात हामी सुरुदेखि गरेको हो, गर्दैछौँ।
ओके।
आचार संहिता लागू गर्ने कोसिस गर्दैछ, तर ग्रे एरिया धेरै छ नेपालमा। राज्यले त्यसलाई चाहिँ यो चाहिँ राम्रो व्यवसाय रहेछ भनेर स्याबास दिने काहीँ छैन, छँदै छैन।
छैन।
न ग्राहकले यदि राम्रो छ भने स्याबास दिने चलन पनि छैन। ठगे पनि उसलाई चित्त बुझेकै छ, नठगे पनि चित्त बुझेकै छ भने त्यसलाई त्यसको पनि अवधारणामा परिवर्तन हुनु जरुरी छ। सम्मान भन्ने कुरा होइन कि उसलाई चाहिँ यस्तो खालको व्यवस्था गर्ने मान्छे जिम्मेवार व्यवसाय छ भने यो चाहिँ राम्रो रहेछ भन्ने खालको अवधारणा भएको खण्डमा त्यसले पनि रिकग्निसन भएको खण्डमा, त्यस कारण हामीले अस्ति पनि बिसिपी प्र्याक्टिस गर्ने बेस्ट इन्डस्ट्रीहरूलाई हामीले सम्मान गऱ्यौँ।
रिकग्निसन जस्तो प्रकार।
भनेपछि त्यो इन्डस्ट्री भनेको चाहिँ जस्तो सुकै आपद परेर बेपद परेर उसले चाहिँ सञ्चालन गर्नु सक्दो रहेछ भन्ने भयो। जस्तै अहिले हामीले समाजमा व्यवसायीहरूको स्तर, व्यवसाय भनेको जस्तो मैले भने नि हामी चाहिँ राज्यको एउटा साझेदारीको रूपमा जान्छौँ भने साझेदारको भूमिका निभाउन सक्नु पऱ्यो, हाम्रो पनि जिम्मेवार त्यति नै हुनु पऱ्यो भन्ने भएर हामीले लाग्यौँ।
भने पछाडि यो जुन कर्पोरेट लेभलमा एउटा शब्द प्रचलित छ नि कुश सर, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, त्यस्तै यता पनि यो भनौँ न business responsibility, responsible business भने जस्तै होइन?
Exactly, responsible business, responsible business practice. हजुर
ओके कुश सर, हाम्रो कार्यक्रम बैंकिङसँग पनि रिलेटेड भएकोले मैले बैंकिङसँग सम्बन्धित थोरै प्रश्नहरू, एक दुईवटा प्रश्नहरू जोड्न चाहेँ।
हजुर,
समय हामीसँग एकदम सीमित छ। व्यवसाय, उद्योग व्यवसाय त केही समय अगाडिदेखि नै लगभग लगभग धाराशायी नै थियो। एक प्रकारले भनौँ न कोभिड पछाडि यो रिभाइभ हुन नसकेको हो कि जस्तो फिल हुन्थ्यो। कोभिडले जुन धक्का दिएको थियो, घर जग्गा सेयर त अझ डामाडोलकै अवस्थामा थियो। लगभग अघिल्लो वर्षदेखि बैंकिङ क्षेत्रलाई पनि यो जुन मन्दी भनौँ अथवा रिसेसनले नराम्रोसँग हिट गरेको जस्तो देखिन्छ। यसको कारण के होला? यहाँलाई कस्तो लाग्छ? बैंकिङ क्षेत्र पनि अब रिसेसनबाट अछुतो नहुने रहेछ जस्तो देखियो अब?
नेपालको बैंकिङ प्रणाली मैले सुरुदेखि भने तपाईँले एकदम ठिक भन्नु, म यो क्षेत्रमा धेरै, हामी त ऋणी पनि हौँ, व्यवसाय गर्दा बैंक चाहिन्छ, तर बैंक साथी छैन कहिले पनि, भएन कि दुःख पर्दाको साथी भएन, सुख पर्दाको साथी भए।
इन the sense
बैंकको ऋण प्रवाह गर्ने, उदाहरण, बैंकको ऋण प्रवाह गर्ने प्रक्रिया भनेको कोलाटरल बेस भयो कि, कोलाटरल बेस भयो त्यो बैंकिङ होइन, त्यो मनी लेन्डर भयो त्यो, होइन?
एउटा उदाहरणसहित भनिदिनु न प्लिज। ओके,
तपाईँको यति सम्पत्ति छ, यति बराबर तपाईँलाई पैसा दिन्छु, त प्रोजेक्ट कतिको फिजिबल छ, तपाईँको संरचना कतिको बलियो छ, तपाईँको व्यवस्थापन कस्तो बलियो छ, प्रतिफल आउँछ कि आउँदैन भन्ने खालको ड्यु डेलिजेन्स राम्रोसँग गरेर ल कोलाटरल मलाई चाहिँदैन, तिमीलाई
प्रोजेक्ट फाइनेन्सिङ भनौँ न समहाउ।
म प्रोजेक्ट लोन दिन्छु र तिमीसँग म वित्तीय व्यवस्थापनको लागि साझेदारको रूपमा काम गर्छु, तिम्रो वित्तीय व्यवस्था म हेरिदिन्छु, म प्रोफेसनल मान्छे हो भनेको खण्डमा हामीले छाता पनि पाउँछौँ, होइन?
ओके।
तर के भने ल प्रोजेक्ट हेर्नु मतलब भएन। यो समस्याको क्रम भनेको केही ब्याङ्कको राम्रो, केही ब्याङ्कको राम्रो छ, राम्रो भएर ऊ अडा ऊ आफ्नो स्थिर अवस्थामा छन्, तपाईँले भन्नै पर्दैन मैले। जसले त्यो काम गरेको थियो राम्रो छ, स्थिर अवस्थामा छ। जसले त्यो प्रोजेक्ट लोन भन्दा पनि कोलाटरल बेस्ड लोनमा बढी ध्यान दिने हो, चाहे तपाईँले जग्गामा दिनुहोस्, चाहे तपाईँ गाडीमा दिनुहोस्, चाहे जहाँसुकै अनप्रोडक्टिभ सेक्टरमा दिनुहोस्, प्रोडक्टिभ भन्दा पनि त्यो डुबेको छ, रिकभरी रेट छैन, होइन? र हामीले भन्दै गरेको भने अब इन्ट्रेस्ट रेट 12% 15% भऱ्यो भने तपाईँले कमाउने कति? 17%सम्म आउँछ। अथवा उसले पनि ब्याज फेरि दिने, बैंक पनि एकदम होडबाजीमा म 15%सम्म दिन्छु भने चाहिँ मैले किन लगानी गर्ने मेरो इन्डस्ट्रीमा? 10 करोड मैले इन्डस्ट्री लगाउनु त 10 करोड म फिक्स राखिदिन्छु, म 15% मैले पाएँ भने त म आनन्द, मैले त 5%मा त प्रफिट हुँदैन। सो यस्तो किसिमको ब्याङ्कको इन्ट्रेस्ट रेट पनि तपाईँसँग नसोधिकन बढाइरहेको हुन्छ, त्यसको पनि सुनिश्चितता हुँदैन। तपाईँसँग लेखेको हुन्छ ल यतिमा दिन्छु भने आउँछ, तपाईँलाई थाहै नभइकन इन्ट्रेस्ट रेट बढिसकेको हुन्छ, तपाईँले त्यो अनुसार प्रोजेक्सन गर्नुहुन्छ तर तपाईँले पाउनुहुन्न, इन्ट्रेस्ट बढिरहेको हुन्छ भने सर्भ कसलाई गर्ने त? हामीले काम मरेर गर्ने, तर ब्याङ्कको लोनलाई ब्याङ्कको इन्ट्रेस्ट सर्भ गरेर भने हामीले के पायौँ त? सो बैंक साथी हुनु पर्यो, बैंक साझेदार हुनु पर्यो। ब्याङ्कले हाम्रो इन्डस्ट्रीको व्यवसायहरूको वित्तीय व्यवस्थापनलाई उसले सूक्ष्म रूपले हेरिदिनु पर्यो, त्यो चाहिँ ब्याङ्किङ हो। तर ब्याङ्कले तपाईँको कोलाटरल हेर्ने, प्रोजेक्ट हेर्ने, मान्छे हेर्ने प्रवृत्ति भइदियो भने चाहिँ ब्याङ्कको स्थिति अहिलेको अवस्था धर्मराएको अवस्था झन् धर्मराउन सक्छ। त्यसले गर्दाखेरि बैंक साथी हुनु पर्यो, छोटो छोटो भन्नु पर्दाखेरि।
भने पछाडि यहाँको भनाइअनुसार त घाम लागेको बेलामा छाता दिने, पानी पर्दा छाता खोस्ने टाइपको होइन,
एक्ज्याक्टली तपाईँले तिर्नु सक्नु भएन, तपाईँको कालो सूची निकालेर तपाईँलाई सबैतिरबाट बन्द गरिदिन्छ नि, अनि कहीँबाट उसले लोन पनि पाउँदैन, व्यवसाय पनि गर्नु पाउँदैन, कहाँबाट तपाईँ लोन तिर्नु सक्नुहुन्छ त्यसपछि?
सबैबाट सिद्ध्याइदिने।
त पहिले तिर्नु सक्नु भएन भने तिर्न सक्ने अवस्था कसरी सिर्जना हुन्छ भनेर उसँग घोत्रेर बसेर उसको प्रोजेक्टलाई हेरेर ब्याङ्कको वित्तीय व्यवस्थापनको एक्सपर्टिजहरू, उसको आफ्नो जुन एक्सपर्टिजलाई त्यहाँ राखेर उसको पनि दायित्व हो नि त, उसले पनि लगानी गराएको छ नि। ऊ साझेदार होइन, ऊ त लोनको साझेदार नभइकन ऊ त के अरे ऋण मात्रै, त्यो के अरे इन्ट्रेस्ट मात्रै खाने व्यक्ति भयो होइन, ब्याज मात्रै खाने व्यक्ति भयो त होइन नि।
साहु महाजन जस्तो एक प्रकारले
बैंक भनेको ब्याज मात्रै खाने व्यक्ति हो र होइन नि। ब्याङ्कले के भन्छ, यत्रो हाम्रो चाहिँ लगानी गर्दा यत्रो हाम्रो चाहिँ ऊ छन्, के सेयर होल्डर छन्, ती धेरैले लगानी हाम्रो ब्याङ्कमा गरेर उसको त्यो मैले हेर्नु पऱ्यो नि, ल मैले ब्याज दिनु पऱ्यो भने पक्कै पनि हो, त्यो ब्याज दिनलाई ब्याङ्कले पनि काम गरिदिनु पऱ्यो नि त। त्यस कारण यो ब्याङ्कको जुन सिस्टम छ नि,
सहजीकरणको भूमिका खेलिदिनु पर्यो भन्ने कुरो आयो।
राष्ट्र ब्याङ्कले बनाएको सिस्टम हो अथवा ब्याङ्कले बनाएको, राष्ट्र बैंक चाहिँ ब्याङ्कको लागि एकदमै धरोहर नै हो नेपालमा।
ओके।
गरेर ब्याङ्कको व्यवस्थापन पक्ष, ब्याङ्कको सुदृढीकरण एकदमै राम्रो छ। तर नेपालमा व्यवसायीहरूको चाहिँ धरोहर न उद्योग मन्त्रालय छ, न अर्थ मन्त्रालय छ, न कुनै मन्त्रालय छ। त्यो मामलामा ब्याङ्कको आफ्नो व्यवस्थापन सुदृढ छन्, तर प्रणाली, ऋण प्रवाह गर्ने प्रणाली चाहिँ गलत छ।
ओके सर, अहिले जुन बैंकिङ क्षेत्रमा 6 खर्ब प्लस लोनेबल फन्ड थुप्रिएर बसेको छ, यसको व्यवस्थापन हुन सकिरहेको छैन। र अर्को सबैभन्दा चुनौतीपूर्ण विषय र डरलाग्दो विषय भन्छु म त अझ, यहाँले भनिहाल्नुभयो कालो सूची लगायतका कुराहरू, नन पर्फर्मिङ लोन चाहिँ अहिले यति धेरै बढ्दै गएको छ।
नन पर्फर्मिङ लोन बढ्दै गएको छ
कतिपय विज्ञहरूले कुछ के भन्ने गरेका छन् भन्दाखेरि यो त डबल डिजिटमा पुग्छ है, अब यो असाढ एन्डमा चाहिँ यसको एक्ज्याक्ट फिगर ल्याउने हो भने डबल डिजिटभन्दा माथि छ यो जुन चाहिँ विकराल हो। अहिले चाहिँ यो रिसेड्युल लगायत यो पुनर्संरचना के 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 केले गर्दाखेरि अलिकति तानतुन पारेर केही हदसम्म व्यवस्थापन भएको, तर यो डरलाग्दो रूपमा छ भन्ने लाइनमा कुरो आएको छ।
केही हदसम्म हो।
यो यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, ब्याङ्कको, राष्ट्र ब्याङ्कको अहिले आउने मौद्रिक नीतिमा केही परिमार्जन भएर केही सजिलोपन आयो भने केही फरक पर्ला। 3 महिनाभित्रमा तपाईँले लोनको इन्स्टलमेन्ट तिर्नु भएन र ब्याज तिर्नु भएन भने अर्को 3 महिना तपाईँ कालो सूचीमा पर्नुहुन्छ।
यस, हो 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 हो।
त्यो प्रक्रिया अहिलेको अवस्थामा गलत छ, त्यसले परिमार्जन गर्नु पर्यो। रिसेड्युलिङ भनेको त एउटा सर्ट टर्म मात्र एउटा उपाय हो, एउटा one of the tools हो त्यो, तर त्यो दीर्घकालीन रूपमा होइन। तर मैले भने अहिलेको यस्तो खालको तपाईँले पनि भन्नुभयो ब्याङ्कमा 6 खरब पैसा अड्केर बसिरहेछ, बढेको डिपोजिटहरू बसिरहेको छ, उसले चलायमान गर्न सक्दैन भने ब्याङ्कको पनि दायित्व हो नि त कि सरकारसँग मिलेर 6 खरब पैसा पहिले कसरी लगानी गर्न सक्छु र कम्प्लायन्स कसरी सजिलो बनाउन सक्छु, कम्प्लायन्सलाई अझ मोर सिम्प्लिफाई गर्न सकिन्छ भन्ने आधारमा उसले रिसेड्युलिङ गर्ने मात्र होइन कि रिलेन्डिङ गर्ने अवस्था र उसको वित्तीय व्यवस्थापनलाई सूक्ष्म रूपले अध्ययन गरेर यसरी जाऊ गर्ने मोनिटरिङ मात्र नभइकन सपोर्ट सिस्टम पनि भयो भने लगानी गर्न सक्छ उसले, होइन?
बसिरहेछ, डिपोजिट छ।
अब त लगानी गर्नलाई कम्प्लायन्स, अब यत्रो उद्योग, यत्रो व्यवसायहरू त सबै धराशायी भएर कालो सूचीमा बसेर कहाँ लगानी गर्ने त? तपाईँले जग्गामा लगानी गर्न सक्नुहुन्न, होइन? तपाईँ इन्डस्ट्रीमा लगानी गर्न सक्नुहुन्न, तपाईँ हाइड्रो पावरमा लगानी गर्नलाई हाइड्रो पावर दिएको छ सरकार, तर फेरि यसमा सरकारको पनि दोष छ। हेर्नुहोस्, सिधै भनौँ, सरकारको दोष भनेको यति लगानी गर्नै पर्छ भनेर ब्याङ्कलाई बताएको हुन्छ, त्यो लगानीको प्रतिफल आउने हो नआउने हो त्यसको केही थाहा छैन, तर यति लगानी यो क्षेत्रमा गर्नुपर्छ भन्ने खालको जुन राखिएको छ नि, त्यसले गर्दा ब्याङ्कले लगानी गर्नुपर्ने अवस्था आउँछ।
छैन।
त्यसमा फेरि त्यो लगानी गर्नलाई पनि ब्याङ्कले त्यसको वित्तीय व्यवस्थापन हेरेर, त्यो प्रोजेक्ट फाइनेन्सिङ हेरेर, प्रोजेक्ट मोडालिटी हेरेर, प्रोजेक्टको आरओआई हेरेर गर्नुभन्दा पनि कसैको निर्देशनमा यति लगानी गरिदेऊ भनेर दिनुपर्ने करकामा गरेर झन् गाह्रो हुन्छ, होइन? र अर्को कुरा के भने ब्याङ्कहरूको जुन सञ्चालक छन् तिनीहरूले व्यवसाय गर्नु हुँदैन।
ओके।
जो सञ्चालक ब्याङ्कमा बस्छ उसले व्यवसाय गर्न पाइन्छ, फरक हुनु पऱ्यो नि त।
बैंकर र व्यवसायीलाई छुट्याउनु पर्यो।
व्यवसायी ब्याङ्कमा बसेको छ, सबै ब्याङ्कको चाहिँ के अरे अध्यक्षदेखि लिएर सबै व्यवसायी बसेपछि त उसले त व्यवसायको मुनाफाको लागि रिलोडिङ गर्ने भएन, त्यस्तो गर्न पाइन्छ?
आफूलाई जे सहज हुन्छ त्यो गर्नु।
कन्फ्लिक्ट इन्ट्रेस्ट होइन र त्यो। राष्ट्र ब्याङ्कले किन हेर्दैन त्यसलाई? दुनियाँभरको के माफिया भन्छ, अनेक भन्छ, भइरहेछ त सबै। सञ्चालक पनि आफै, व्यवसाय पनि आफै गरिरहेछ। अनि मैले यो ब्याङ्कको त गर्दिनँ, मेरो ब्याङ्कबाट लिँदैन, अर्को ब्याङ्कको त लिइरहेछ नि उसले।
यस।
त्यो हुनु भएन। कन्फ्लिक्ट इन्ट्रेस्ट भनेको त सबै लागु हुनु पऱ्यो नि त, भएन। म सञ्चालक समितिमा छुइनँ, म उमा छैन भने मैले लोन लिन पाउँछु, तर म सञ्चालक समितिमा छु भने मैले कहाँबाट लोन लिन पाइनँ भन्नु पऱ्यो नि।
अनि न त्यो शुद्धिकरण भएर जान्छ त। त्यो पनि एउटा चाहिँ इस्यु हो हाम्रो। मैले बारम्बार पहिलादेखि भन्दै गएर हामीले पनि ब्याङ्कमा लगानी गरेका छौँ, छन् नभएको होइन, तर हामी सञ्चालकमा बस्ने अनि लगानी जसले पनि गर्छन्, तपाईँले पनि गर्नु, सेयर किन्नुभयो होला, सेयर त सबैले किन्नु सक्छ, सेयर किन्ने अधिकार त सबैलाई छ नि त।
छ।
मैले व्यवसाय गर्दै मैले सेयर किन्न नपाउने भन्ने कुरो त आउँदैन, सेयर किन्ने, तर म त्यो ब्याङ्कको वित्तीय व्यवस्थापनमा, ब्याङ्कको के भन्छ एक्जिक्युसनमा मैले बस्न हुँदैन होइन।
आउँदैन।
तर यहाँ देखिएको माहौल एक्जिक्युसनमा बसेको छ, सञ्चालकमा बसेको छ, ब्याङ्कको म चेयरम्यान भनेर हिँडेको छ, डाइरेक्टर भनेर हिँडेको छ, अनि आफ्नो व्यवसाय गरिरहेछ भनेपछि त्यो इन्फ्लुएन्सियलबाट चाहिँ धेरै अहिले भने नि केही धनाढ्य केही व्यक्तिहरूको बिचमा धेरै पैसाको लगानी छ, त्यो लगानी उठ्छ कि उठ्दैन भन्ने खालको कुराहरू आइरहेछ। समस्या त हो नि, तिनीहरूले मात्रै सबै पैसा उठाइदियो भने त अरूलाई दिनु पर्दैन पैसा। यो कार्टेलिङ त भइरहेछ नि। यो कुरालाई राष्ट्र ब्याङ्कले ध्यान दिएर लगाउनु पऱ्यो कि नीति नियमहरू, अनि त ब्याङ्किङ व्यवस्था सुस्त हुन्छ। ब्याङ्कको चाहिँ एउटा कर्पोरेट कल्चर आउने र कर्पोरेट एथिक्सको काम गर्ने र ब्याङ्कको प्रोफेसनलिजम भनेर बढ्ने भएर ब्याङ्कले शुद्धिकरण काम गर्न सक्छ। त्यो एउटा ठुलो समस्या मैले ब्याङ्कको देखेको छु एउटा। अर्को चाहिँ ब्याङ्कले दिने ऋण प्रवाह गर्ने प्रवृत्ति प्रक्रिया चाहिँ कोलाटरल बेस हुनु हुँदैन देखेको
कोलाटरल बेस हुनु भएन र बैंकले पनि
होइन। कोलाटरल चाहिन्छ नचाहिने भन्ने कुरा होइन, किनभने कोलाटरल भन्ने कुरा चाहिँ उसले सपोर्ट सिस्टम त हो, तर कोलाटरल नै मुख्य आधार हुनु हुँदैन।
ब्याकअपको रूपमा मात्रै लिने, त्यसैलाई सबै थोक चाहिँ नबनाउने।
जस्तो एउटा एक्जाम्पल चाहिँ तपाईँले भन्नु न, फेरि ब्याङ्कले भन्ला होइन हामीले हाइड्रो पावरमा लगानी गरेको छैन, कहाँ कोलाटरल ल्याएको छ भन्छ, पक्कै पनि हो होइन। तर हाइड्रो पावर लगानी गर्दाखेरि ब्याङ्कले त्यसको वित्तीय व्यवस्था त्यसको आरओआई कति राम्रो छ हेरेको छ त। अथवा कुनै हाइड्रो पावर डुब्न आँटेको छ भने यो त मेरो पनि यत्रो ठुलो लगानी परेको छ, मैले यसलाई उकास्ने कसरी भनेर हेरेको छ त, त्यो पनि छैन भने त त्यो त लगानी त उसको डुब्दैछ, म रिकभरीमा जान्छु नि, म त अक्सन गरिदिन्छु भनेर भन्नु त भएन नि, प्रोजेक्ट नै फेल खान्छ। त्यहाँ ब्याङ्क साथी भएर आइदिनु पऱ्यो। जलस्रोतको साथीहरूले सबभन्दा ठुलो समस्या भनेको रुग्ण भएका जलस्रोत उद्योग हाम्रो हाइड्रो पावरवालाहरूको समस्या भनेको नि ब्याङ्कले परेको अवस्थामा छाता उडाएन, उल्टै त्यसलाई चाहिँ के अरे इन्ट्रेस्टमाथि लोनमाथि रिकभर गर्ने कोसिस गरेपछि त्यो प्रोजेक्ट नै डाउनलोड भयो भने, प्रोजेक्ट डाउनलोड भने राज्यको सम्पत्ति डाउनलोड हुने हो नि त। स्रोत पर्दैन 90%सम्म भनिसक्यो इन्डस्ट्री के अरे हाइड्रो पावर बनिसक्यो, 10% बाँकी चाहिँ म पैसा दिन्न भन्ने ब्याङ्कले भन्यो भने त्यो डुब्यो कसको त? राज्यको डुबेको हो नि त।
यस,
त्यो सोच्नु पऱ्यो कि त्यस कारण ब्याङ्क साथी बन्नु पऱ्यो भन्ने कुरो त्यही हो। हरेक कुरामा ब्याङ्क साथी भएको खण्डमा मात्रै हाम्रो ब्याङ्किङ प्रणाली, ऋण प्रवाह र ऋण उठाउने तरिकाहरू सक्षम हुनसक्छ
साथमा साथ हातमा हात मिलाउने खालको बैंकिङ प्रणाली हुनु पर्यो।
भन्छ नारा छन्, ब्याङ्क साथी भन्ने नारा छन्।
सर, अन्त्यमा मैले सोध्न छुटाएको टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही छ यहाँको तर्फबाट?
हामीले देखेको चाहिँ के भने अब यो नेपालमा निजी क्षेत्र भनेर भन्छन् भन्ने बेलामा होइन, निजी क्षेत्रलाई पार्टनरसिपको रूपमा लिने जबसम्म मनसाय सोचमा परिवर्तन हुँदैन तबसम्म हाम्रो आर्थिक अवस्था निजी क्षेत्र उकास्न नै धेरै गाह्रो छ, मैले देखेको होइन। इभन मैले अघि पनि लास्टमा भन्नु खोजेको चाहिँ के भने डोनर एजेन्सीहरूले अथवा चाहिँ हाम्रो मल्टिल्याटरल फाइनेन्सिङ एजेन्सीहरूले नेपाल सरकारले जुन लोन दिन्छ, 1% 2% लोन दिन्छ, त्यही लोन त्यो सरकारले हामीलाई 10-12% दिन्छ होइन। निजी क्षेत्रले न त्यो डोनर एजेन्सीले हेर्छ न त्यो मल्टिल्याटरलले हेर्छ, ऊ त सरकारसँग G2Gमा बस्छ। तर दिनुपर्ने प्रवाह गरेर त प्राइभेट सेक्टरलाई पार्टनरसिपको रूपमा हेर्ने हो भने, प्राइभेट सेक्टरलाई दिने हो भने अनि बल्ल अगाडि बढ्ने हो कि पार्टनरसिप त भन्ने, तर चाहिँ कहिले पनि पार्टनरसिप व्यवहार नहुने भयो कि, चाहे डोनर एजेन्सीको होस्, चाहे मल्टिल्याटरल फाइनेन्सिङ एजेन्सीको होस्, चाहे सरकारको होस्, भन्ने बेला भने भन्ने नारा, तर चाहिँ व्यवहार नहुने। जबसम्म व्यवहारमा साझेदार हुन् यिनीहरू भनेर भन्दैन तबसम्म हाम्रो विकास गर्ने मोडल चाहिँ एकदम अल्मलिएर बसेको हुन्छ। जुन पहिला मैले भने विकासको मोडल अहिले बदल्नुपर्छ। अब
विकासको मोडल, नेपालको डेभलपमेन्ट जुन छ मोडलिङ।
विकासको मोडलमा निजी क्षेत्रलाई तिमी मूलधार हो, तिमी अर्थतन्त्रको मेरुदण्ड हो मात्रै भनेर होइन कि साझेदारको व्यवहार र संस्कार ल्यायो भने मात्र विकासको मोडल बदलिन्छ। त्यही नै मेरो भनाइ।
ओके, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्त नेपाल उद्योग वाणिज्य महासंघका पूर्वअध्यक्ष श्री कुश कुमार जोशीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। Pioneer Bank with complete banking solution.
सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड।
स्वास्थ्य नै धन हो, स्वास्थ्यका लागि व्यायाम गरौँ भन्ने उद्देश्यका साथ स्थापित Fit and Fine Nepal Private Limited, सम्पूर्ण जिम तथा फिटनेसका सामानहरू एकै छातामुनि।